कमलेभ्यो नमः। शुक्लां ब्रह्मविचारसार परमां आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्तस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ॐ पुस्तकजन्मे सरस्वत्यै नमः। श्री स्वस्थानीदेव्यै नमः। अथ ध्यानं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामग। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रफुल्लसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादमक्ष्यामि नारायणकथां मां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। पुरुषोत्तमाय नमः। ॐ नमो भगवते वासुदेवाय। श्रद्धालु भक्त सज्जनवृन्द, हामीले स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्ने क्रममा हामीले आज तृतीय दिवसको 3 अध्यायलाई श्रवण गर्नेछौँ। हिजोका प्रसङ्गमा हामीले प्रथम दिन सृष्टिको वर्णन, त्यस्तै गरेर द्वितीय दिवस हिजोका कथाहरूमा हामीले दश दिक्पालहरूका विषयमा अनि मनुष्य सृष्टि अनि जलमा रहेकी पृथ्वीलाई कसरी भगवान विष्णुले मधु र कैटभलाई वध गरेर उद्धार गर्नुभयो, यस विषयमा चर्चा परिचर्चा गरेका थियौँ। आज हामी तृतीय दिवसको प्रसङ्गमा दक्षकी पुत्रीको विवाहको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। ॐ नमो भगवते वासुदेवाय नमः। तृतीयोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब श्री महादेवकी स्त्री श्री सतीदेवीले प्राणत्याग गर्दा भएको उत्पात बारेमा कथा बताउँदछु, ध्यानपूर्वक सुन। कुमारजीका यस्ता वचन सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवीकी स्त्री कसरी भइन् अनि तिनको मृत्यु कसरी भयो? त्यसबेला के कस्ता विविध अपशकुनहरू भए अनि के के विविध उत्पातहरू भए, सो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अघि कुनै समयमा प्रजापतिहरूमध्ये सबैभन्दा जेठा दक्ष प्रजापति रहेका थिए। उनकी बिरणी नाम गरेकी पतिव्रता स्त्री थिइन्। तिनी गर्भवती भएको 10 महिनापछि छोरी जन्म भइन्। तिनी अत्यन्त राम्री थिइन्। तिनको 1000 सूर्य जस्तो तेज थियो। हजारौँ सूर्यको समान उनमा तेज र कान्ति रहेको थियो। तिनी 32 लक्षणले युक्त भएकी थिइन्। तिनका आँखा पद्मपत्रका जस्ता थिए। तिनको रूप बिहान पखको कलिलो घाम जस्तो रहेको थियो। त्यस्तै पुत्रीको जन्मबाट दक्ष प्रजापति आज अत्यन्त प्रसन्न भए। उनले आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ऋषि तथा ज्योतिषीहरूलाई आमन्त्रण गरी विधिपूर्वक आज न्वारान अथवा नामाकरण संस्कार गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले नाम सतीदेवी राखिदिए। यिनी यही नामले प्रख्यात भइन्। यस्तो सुनि दक्ष प्रजापति अत्यन्त खुसी भई ऋषि तथा ज्योतिषीहरूलाई श्रद्धापूर्वक दक्षिणा भोजन गराएर त्यहाँ आज त्यस दिन विदा गरे। मुनिहरू आफ्ना आश्रममा आए। यता सतीदेवीको जन्मपछि बिरणीका गर्भदेखि क्रमशः 33 कोटी कन्याहरूको पनि जन्म भयो। आफ्नो सबै कन्यालाई दक्ष प्रजापति र बिरणीले राम्रो पालन पोषण गरी हुर्काउँदै बढाउँदै आए। कुमारजीका यस्ता वचन सुनेपछि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको 33 कोटी देवताहरूसँग कसरी विवाह भयो, यसबारे मलाई सुन्ने इच्छा रहेको छ। त्यसकारण मलाई यो सम्पूर्ण वृत्तान्त बताउनुहोस् भन्दा कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु अनि दशदिक्पाल आदि सबैजना एकत्र भई विभिन्न विशाल एउटा सभा गरे। हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाहका लागि योग्य छन्।
अब ती कन्याहरू माग्न दक्ष प्रजापति कहाँ कसरी पठाउने भनेर यसरी छलफल हुन लाग्यो। यसबारे उनीहरू छलफल गरी यस काममा नारदजी उपयुक्त हुने निष्कर्षमा पुगेर अब त्यहाँबाट दक्ष प्रजापति समक्ष ती कन्याहरूको हात माग्नको निमित्त आज नारदजीलाई पठाइन्छ। भक्त भागवतहरू, हे नारद मुनि, तपाईँ दक्ष प्रजापति कहाँ गएर जसरी भए पनि उनका कन्याहरू हाम्रा निमित्त विवाहका लागि मागेर अथवा कन्याको प्रस्ताव गरेर आउनुहोला। यस्तो सुनेर नारद मुनि भन्दछन्, हुन्छ, म मागी आउने भएँ। यति भन्दै नारदजी त्यहाँबाट नारायण नारायण गर्दै दक्ष प्रजापतिका घरमा जान लाग्नुभयो। दक्ष प्रजापतिले नारदजीलाई देखि श्रद्धापूर्वक आज प्रणाम गर्दै सोध्न लाग्नुभयो, अहिले कहाँबाट पाल्नुभयो हे नारदजी? हजुर कुशल त हुनुहुन्छ? के कामका निमित्त यहाँ पाउ कष्ट गर्नुभयो र के का लागि यहाँ हजुर आज मेरो आश्रममा आउनुभयो? म अत्यन्त कृत्यकृत्य भएको छु, मेरो घर अत्यन्त पावन भएको छ आज नारदजी। त्यसकारणले अब भन्नुहोस् आज के का निमित्त यहाँ पाउ कष्ट गरेर आउनुभयो नारदजी भन्दा नारदजीले आफूलाई देवताहरूले पठाएको कुरा विस्तारपूर्वक नारदजीले बताउँदै भने, तपाईँका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य छन्, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले अत्यन्त खुसी हुँदै भन्न लागे, हे नारद मुनि, अत्यन्त राम्रो प्रस्ताव ल्याउनु भयो हजुरले, म अत्यन्त प्रसन्न छु। देवताहरूलाई छोरी दिन पाउने म अत्यन्त धन्य रहेछु। मैले गरेको कर्म आज, मैले गरेको पुण्य कर्मबाट म आज अत्यन्त प्रसन्न भएको छु। मेरो पुण्य कर्म आज फलीभूत भएको छ। मेरा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई तपाईँका वचनले म दिन तयार छु, दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ र जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एउटी सती देवीलाई भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने अन्य कोही छैनन्। त्यसैले अब तपाईँ पाल्नु भई देवताहरूसँग सल्लाह गरी यथाशीघ्र विवाहको लग्न निर्धारण गराई पठाइदिनु होला। यति भन्दै दक्ष प्रजापतिले नारद मुनिलाई विविध उपचारले पूजा गरी विदा गरे। विविध मिष्टान्न परिकारहरू आज नारदजीलाई दक्ष प्रजापतिले भोजन गराएर यथोचित दक्षिणा दिएर आज त्यहाँबाट विदा गर्नुभयो। त्यसपछि नारदजी नारायण नारायण गर्दै आज स्वर्गतिर पुगी दक्ष प्रजापतिसँग भएको शुभ वृत्तान्त देवताहरूलाई स्वर्गतिर पुगी सुनाउनुभयो। यसबाट देवताहरू अत्यन्त खुसी भए। उनीहरूले नारदजीलाई हार्दिक धन्यवाद ज्ञापन गरे। त्यसपछि देवताहरू शुभ विवाहको लग्न ठहराई आवश्यक सामग्री तयार गरी कन्यादान लिन दक्ष प्रजापतिका घरतिर लाग्न लागे। आज अत्यन्त प्रसन्न हुनुहुन्छ देवताहरू। दक्ष प्रजापतिले पनि देवताहरूको स्वागत सत्कारको निमित्त आज सम्पूर्ण घरलाई सजाउनु भएको छ। देवताहरूको मङ्गल यात्राका साथ स्वागत सत्कार गराई आफ्ना मर्यादाले सती देवी बाहेक 33 कोटी कन्याको विवाह 33 कोटी देवताहरूसँग आज गराइदिए। देवताहरू पनि अत्यन्त खुसी हुँदै पत्नीहरूलाई ग्रहण गरी आज आफ्ना आश्रममा जाँदा भए। यसरी दक्ष प्रजापतिका कन्याहरूको विवाह भएको सबै वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले थाहा पाउनुभयो र मनमा नै विचार गर्न लाग्नुभयो, यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरी स्त्री भने छैनन्, मलाई अब कसले कन्या देला त? यस्तो तर्कना गर्दै श्री महादेवले आफ्नो ध्यान दृष्टि दिँदै दक्ष प्रजापतिका कन्याहरूमध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी छन् भन्ने पत्ता लगाउनुभयो र देवताहरूले मेरो मर्यादा त राखेका रहेछन्, अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ? आज शिवजीलाई मनमा अनेक कौतूहलता जागृत भयो भनेर आज होइन कसैलाई पठाउनुभन्दा म आफै जाउँ क्या र, यस्तो विचार गरी श्री महादेव दक्ष प्रजापतिका घरतर्फ आज प्रस्थान गर्न लाग्नुभयो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै आज महादेव आज दक्ष प्रजापति कहाँमा आज सती देवीलाई विवाह गर्नको निमित्त, कन्या माग्नको निमित्त आज दक्ष प्रजापति कहाँमा स्वयं आज भगवान भूतभावन भोलेनाथ अगाडि भन्न लाग्नुहुन्छ। उता दक्ष प्रजापतिले श्री महादेव आफ्ना घरतर्फ आउन लाग्दै गर्नुभएको टाढैबाट देख्नुभयो अनि आफ्नी स्त्री बिरणीसँग भन्न लाग्नुभयो, हे प्रिय, ती आउँदै गरेको महादेव हो, महादेव हुन्, के कामले आउन लाग्या होलान्, हे प्रिय। त्यसपछि श्री महादेवले घरनिर आएर तलबाट बोलाउन लाग्नुभयो।
दक्ष प्रजापतिले झ्यालबाट हेरी श्री महादेवलाई अनादर गर्दै माथि आइज भनेर बोलाउनु भयो आज। त्यसपछि दक्ष प्रजापति भन्न लाग्यो, हे महादेव, त मेरा घरमा के कामले आइस? दक्ष प्रजापतिले यस्तो अपमानपूर्वक भनेको सुनि भगवान भोलेनाथ भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनुपर्ने अन्य कुनै काम त थिए केही पनि थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उनीहरूको उद्धार भयो। अब तिमी कन्या सतीदेवी बाँकी रहेकी छिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। श्री महादेवले यस्तो आज्ञा गरेको सुनि दक्ष प्रजापति आवेशमा आएर भन्न लाग्यो। उसलाई अत्यन्त मनमा क्रोध आयो आज दक्ष प्रजापतिलाई। हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी तेरा लागि कसरी योग्य होली? त कस्तो छस् भने आङमा खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने अनि विष भाङ र धतुरो खाने, देख्दैमा पनि अनुहार नपरेको र दिगम्बर अथवा नाङ्गो रूपमा जता मन लाग्यो त्यही पाइला चाल्दै हिँड्ने अनि खरानी घस्ने, मसान घाटमा बस्ने, यस्तो तैँले मेरा अगाडि आई यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस। यति भन्दै आज दक्ष प्रजापतिले महादेवको पाखुरामा समाति आज उठाउन लाग्यो। यसरी दक्ष प्रजापतिले आफूलाई क्षुद्र वचन प्रयोग गर्दै नाना तरहले निन्दा गरेको सुनि मन दुखाई आज श्री महादेव बाहिर आएर भन्न लाग्नुभयो, नदिने भए सामान्य तवरले दिन्न भने त भइजान्थ्यो, कसैले खोज्न त जाने थिएन नि, यस्तो निन्दा कसरी गर्न सकेको? अब के गर्ने होला, कसो गर्ने होला, अब कता जाउँ, अब कसले ती कन्या मलाई पारिदेला भनेर यसरी भगवान महादेव आज स्वयं चिन्तित हुन लाग्नुभयो। यसरी मनमा अनेक तरहले तर्कना गर्दै श्री महादेव दक्षका घरबाट सिधै भगवान विष्णुकामा जान लाग्नुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट उठेर आदर सत्कार साथ आसनमा बसाए। के कामले पाल्नु भएको होला भनी मधुर वचनले आज सोध्न लाग्नुभयो महादेवलाई। आज भगवान विष्णुले श्री महादेवले आफ्ना लागि सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र उनलाई आफूलाई अपमानका साथै नाना तरहले निन्दा गरेको कुरा विस्तारपूर्वक बताउनुभयो। महादेवले विष्णुलाई अगाडि भन्नुभयो कि मेरी पत्नी छैनन्, त्यसैले मेरो घर छैन, जसरी हुन्छ ती दक्षकी छोरी आज कन्या मेरो हात पारिदिनु पर्यो, म यति दुःख दिन आएको हजुरलाई भनेर यसरी महादेवले आज भगवान विष्णुलाई भन्न लाग्नुभयो। अब महादेवका यस्ता कुरा सुनि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउला, धन्दा नमान्नुहोस् अथवा तपाईँ कति पनि चिन्ता नगर्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ बस्नुहोला। यति भनेर आज भगवान उनै भूतभावन भोलेनाथलाई आज भगवान विष्णुले त्यहीँ राखेर आफू अब दक्ष प्रजापतिकामा कन्या माग्नको निमित्त जान लाग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगेर आज आदर सत्कारका साथमा उच्च आसनमा बसेर भन्न लाग्यो, हे प्रभु, आज हजुरको आगमनले मेरो घर पवित्र भएको छ, केही सेवा गर्नुपर्ने भए भन्नुहोला, आज्ञा हो। यस्तो सुनि भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आएको, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यति सुनेर विष्णुका यस्ता कुरा सुनि आज दक्ष प्रजापति भन्दछ, हे विष्णु, आज्ञा गर्नुहोस्, उहाँले भन्नुभएपछि म के कुरा नाइ भनौँला र। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरमा अथवा 33 कोटी देवताको घरबार जम्यो, अब सतीदेवी बाँकी रहेकी छिन्, ती कन्या मलाई कृपा गर्नुहोस्। विष्णुले यति आज्ञा गरेको सुनि दक्ष प्रजापतिले चिन्तित हुँदै भन्यो, हे विष्णु, मेरा पनि पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, तर के गरौँ, मैले त बाचा हारिसकेँ। आज भगवान विष्णु हुन्छ, ती कन्या अब तपाईँलाई दिने भए। सुदिन ठहरे अथवा अत्यन्त पावन दिन लग्न निकालेर लिनको निमित्त पाल्नुहोला। यसरी आज दक्ष प्रजापतिलाई सहमत गराई शुभ लग्नमा कन्यादान लिन आउने बताउँदै भगवान विष्णु आज वैकुण्ठतिर लाग्नुभयो। बोलो विष्णु भगवानको जय। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनेर आज सोध्न लाग्नुहुन्छ भगवान विष्णुलाई महादेवले। यसको उत्तरमा विष्णुले भन्नुहुन्छ, हे ईश्वर, मलाई जिम्मा दिनुभएको काम होला जस्तो भयो, तर मैले जाल गरी मलाई नै भनेर मागिआएको छु। विवाहका दिन तपाईँ वृद्ध सन्यासीको रूप धारण गरी कन्यादानका समयमा मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप दिउँला भन्नु। त्यस बेला मैले, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, अहिले यहाँ आई बस भनी सँगै आसनमा बसाल्नेछु। त्यसपछि दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली तपाईँका हातमा पारिदेऊला ती कन्यालाई। आज विष्णुले यति भन्दै महादेवलाई यस दिन यस बेला आइपुग्नुहोला भनी शुभ साहित्य बताएर दक्ष प्रजापतिसँग भएका सबै कुरा विस्तारले बताउनुभयो। महादेव पनि आज अवश्य म त्यसै गर्छु, अहिलेलाई बिदा पाउँ भनी हर्षित हुँदै कैलाश पर्वततर्फ लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको जय जय जय। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णनाम तृतीयोत्सवः। स्वस्थानी परमेश्वरी भगवतीको जय। यस्ता प्रकारले आज दक्षको पुत्री सती देवीलाई भगवान विष्णुले मागिसकेर अब विवाहको उत्तम साहित्य तोकेपछि अब यसभन्दा पछाडिका चतुर्थ अध्यायमा हामी भोलिका प्रसङ्गमा महादेवसँग सतीदेवीको विवाह भएका प्रसङ्ग इत्यादिहरू प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। ओम श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमो नमः। उमामहेश्वराभ्यां नमः। ओम यदक्षरपदभ्रष्टं पात्रहीनं चेद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। ओम स्वस्थानी परमेश्वर्यै नमः।